हामी सिन्धुली जिल्लामा विस्थापित हुँदाखेरि जागिर छैन बुढाको। माई खोलामा गिटी कुटेर मैले सिंहदरबार चढ्दाखेरि देख्नेले देखेको थियो। हेर्नुहोस्, मेरो सारा औँलामा मैले जीवनमा नकुटेको गिटी कुटेर बालबच्चा पाल्दाखेरि मेरो सबै फोकै फोको उठेको थियो। मैले अहिलेसम्म भनेको बेला खानु नपाएर, मेरो आउनु नपाएर म कस्तो भएर मैले टन्ड पनि भन्नु पाइनँ। त्यसको अनुहार देखाएर तपाईँहरू बचाएर राख्नु चाहेको छ कि मलाई जेलमा राख्नु चाहेको छ? मैले सञ्जीव सर मलाई भनेको थिएँ त्यतिखेर, ठिक छ तपाईँले अरूलाई त पक्राउ गर्नु सकेन, मलाई त पक्राउ गर्नु सक्नुहुन्छ नि। मैले कोही दिनमा भेटेछ भने तपाईँले म दिन आउँछु यही ठाउँ भनेको थियो, तर मेरो वचन पुरो गर्नु मैले सकेन।
सुनिस हुनुपर्छ है भन्ने चाहिँ भयो।
हेर्नुहोस्, बिना बलको मेरो रिस खेर गयो। मेन त्यतिखेर निया गर्ने डिएसपीको पनि मलाई हेरौँ, मलाई त बोक्सीलाई जस्तो हकारेर कुनामा राख्नुहुन्थ्यो, मलाई कुना कानीको अनुसन्धान गर्नुहुन्थ्यो, ज्यानमारलाई अनुसन्धान गर्ने थिएन उहाँले। एउटा टरक भण्डारी, एउटा नरबहादुर श्रेष्ठ भन्ने मुद्दा फड्को आशय, त्यो तिनजना पनि मेरो अगाडि ल्याएर मलाई चाहिँ कुनामा राखेर बोक्सीलाई जस्तो हकार्नुहुन्थ्यो। हेर्नु त्यतिखेर किन म पीडित, मेरो छोरी मरेको, म ज्यानमार होइन, मलाई चाहिँ तपाईँहरू कुना कानी खोजेर अनुसन्धान गर्नुहुन्छ, ज्यानमारलाई चाहिँ तपाईँ जुवाइँको समान गरेर राख्नुहुन्छ। म विस्थापित भएर 4-5 महिनामा अलिक समय भएपछि म घरमा आएर धानको पैसा उठाएर लाँदाखेरि डिएसपी साहबलाई मैले, डिएसपी पनि के भनौँ, त्यो भ्रष्टाचारी डिएसपीलाई मैले 5जना प्रहरी गार्डमा आइराखेको थियो खुर्कोट पुलमा। अनि दिल्लीमाया दिदी तपाईँ विस्थापित हुनुभयो, तपाईँ बसाइ सर्नुभयो क्या हो भन्नुभयो उहाँले। मैले भने ठिकै छ डिएसपी साहब, तपाईँले निया गर्नु भएन, म विस्थापित भएँ, मलाई मार्नु यसरी सारा गुन्डा लागेपछि म कसरी बचाउँ, मेरो सारा सम्पत्ति सकाएर म विस्थापित भएँ, तपाईँकै कारणले हो, तपाईँले निया हेर्नुभएको भए म बसिबास हुन सक्थ्यो होला छोरी मारे पनि भन्दाखेरि उहाँले के गर्नुभयो भन्नुभयो भने लिगो खोलाको खेत चाहिँ के गर्नुभयो नि दिल्लीमाया दिदी, लिगो खोलाको खेत त के आफ्नो ज्यान त बचाउनु मैले पाएन भने लिगो खोलाको खेत मैले त्यतिकै बाँझो छोडेँ डिएसपी साहब भन्दाखेरि त्यसो भए अब फेरि आउँदा चाहिँ मलाई त्यो खेत पास गरिदिनुहोस् है भनेर। त्यतिखेर म जस्तो पिर भए पनि हेर्नुहोस् हाँसेर ठिकै छ डिएसपी साहब, म फेरि आउँदाखेरि तपाईँले पास गरिदिन्छु, मैले भनेको वचन पनि मैले राखेँ। मेरो खेत उसलाई पास गरिदिनु पर्ने, मेरो छोरी मारेर निकालिदिनुहोस् तपाईँहरू सबैले अगाडि त्यसलाई,
डिएसपीले तपाईँको खेत दिनुपर्छ भनेको
मैले मेरो खेत उसलाई पास गरिदिनु लेखाएको थियो। अनि मुद्दा लेखाएपछि यो मान्छेहरू मैले देखेको छैन तिम्रै परिवारको भनेर मैले मुद्दा उनीहरूतिरपट्टि मैले तिमीहरूकै मान्छे हो भन्दाखेरि उसले मलाई ठिक छ तँलाई खोलाको किनारमा सबै तेरो परिवार ढिलाइदिन्छु, 5 दिनभित्र निस्केर जाने भए जा, निया चुपचाप नखोजिकन, होइन भने तेरो खैर छैन भनेर मान्छे ल्याएर हामीलाई उसले हातपात गर्नै थालेपछि म भागेको।
प्रहरी अधिकारीहरूसँग, इन्भेस्टिगेसन ब्युरोहरूसँग सूचना समन्वय गरेर यो व्यक्तिलाई को विषयमा, उसको मोमेन्टको विषयमा प्रहरीले त्यो जानकारी दिइराखेको थियो र भारतीय प्रहरीबाट प्राप्त सूचना र समन्वयको आधारमा यो व्यक्ति चाहिँ दिल्लीबाट नेपाल सरहदतिर जाँदैछ भन्ने सूचनाको आधारमा हामीले तत्कालै एउटा विशेष टोली काठमाडौँमा अपराध महाशाखासँग समन्वय गरेर अपराध महाशाखाको एउटा अधिकारीलाई समेत काजमा हामीले मध्य क्षेत्रमा झिकाएर रामेछाप प्रहरी, मध्य क्षेत्रीय प्रहरी र अपराध महाशाखाको एउटा टोलीलाई भारतका दिल्लीसम्म पुर्याएर हामीले सूचना सेयर गरेर यो व्यक्तिलाई हामीले भैरवाबाट पक्राउ गरेर यहाँ लिएर आएछौँ। म साथीहरूलाई यसको विषयमा सबै डिटेलहरू यो प्रेस नोटमा दिने नै छु र यहाँ पीडितको आमा पनि हामीले अनुसन्धानको सिलसिलामा उहाँको पनि सहयोग लिएका थियौँ र उहाँलाई पनि यहाँ प्रेस समक्ष उपस्थित हुन अनुरोध गरे अनुरूप उहाँ आज राति नै काठमाडौँ आइपुग्नु भएको छ। हस्, धन्यवाद।
नामै आमाको।
अरू त यसबाट सबैले डिटेल
यो मैले यो केसको त्यतिखेरदेखि नै स्टडी गरिरहेको थिएँ। त्यतिखेर पक्राउ पर्ने व्यक्ति छुटेपछि पनि हामीले न्युज लेख्यौँ र त्यतिखेर राष्ट्रिय मानवाधिकार आयोगले पनि तत्कालीन डिएसपी सञ्जीव शर्माको सन्दर्भमा केही हेडक्वार्टरलाई नै केही चिठी दिएको हुनुपर्छ, त्यस्तो पत्र लेखेको हुनुपर्छ। र पछिसम्म पनि यो व्यक्ति चाहिँ इन्डियाबाट चाहिँ तत्कालीन डिएसपीसँग चाहिँ सम्पर्कमा रहिरहेको भन्ने थियो, त्यस्तो के तपाईँहरूले के अनुसन्धान
पक्कै पनि त्यतिखेरको अनुसन्धानमा केही कमी कमजोरीहरू भएको कुरा हाम्रो जानकारीमा छ। त्यो कुरा चाहिँ हाम्रो अभिलेखले पनि त्यो कुरा चाहिँ पुष्टि गर्छ र अत्यन्तै मिडियाको, विशेष गरी राष्ट्रिय स्तरका मिडियाहरूको अत्यन्तै ठुलो चासोको रूपमा रहेको, मानवाधिकार आयोग, महिलावादी सङ्घ संस्थाहरू र अन्य विभिन्न तह र तब्काका नागरिक समाजको पनि यो केसको विषयमा ठुलो चासो र चिन्ता व्यक्त भएको हामीले पाएका छौँ।
लेडिजको कुनै अलिकति
त्यही भएर नै यो केसलाई नेपाल प्रहरीले अत्यन्तै हाई प्रोफाइल एउटा केसको रूपमा चाहिँ हामीले लिँदै आएको थियौँ र विगत 3 महिनादेखि मैले क्षेत्रीय प्रहरी प्रमुखको नेतृत्व सम्हालेपछि मैले यो केसलाई पहिलो प्राथमिकताको रूपमा मैले लिएको थिएँ र त्यो कुरा चाहिँ मैले जिल्ला प्रहरी प्रमुखलाई बेला बेलामा मैले प्रेसर बिल्डअप पनि गर्दै आएको थिएँ। र त्यही फलस्वरूप नै आज हामी यो एउटा बालबालिका विरुद्ध भएको अपराधको एउटा अभियुक्तलाई कानुनको कठघरामा ल्याउन हामी सफल भयौँ।
भएको छैन। रामेछापमा सञ्जीव शर्मा दासलाई पनि निकाल्नु पाएको भए हुन्थ्यो।
अनि हजुरको तपाईँ अनि यता सिन्धुलीमा आएर अलिकति विस्थापित भएँ पनि भन्नुभएको थियो नि, अहिले चाहिँ कहाँ बस्नु?
विस्थापित 3 वर्ष अहिले चाहिँ घरमा।
ए घर जानुभएको छ?
ज्यानमाराले त त्यतिखेरै 20 वर्ष जेल बस्छु त भन्नुभएको थियो नि, तर सञ्जीव शर्मा दास डिएसपी र उसको दाइ ज्ञानेन्द्र प्रदीप राउत भन्नेले गर्दाखेरि मलाई विस्थापित गरेर सारा सम्पत्ति सकेको छ। उहाँलाई पनि निकाल्नुहोस् न, सञ्जीव शर्मा दासलाई पनि। अलिकति उसको त्यत्रो 16 दिनमा चाहिँ नाङ्गो झार गरेर खोलामा चिसो पानीमा फालेको लासको पनि 20 वर्ष जेल बस्दा 20 वर्ष जेल बस्छु म भनेर ज्यानमारले भनेको कुरामा पनि नराखेको के कारण रहेछ, उहाँलाई पनि सोधौँ हामी।
तपाईँ चाहिँ अहिले सिसन्दुमा फर्किसक्नु भएको छ?
हजुर, केटी पाए कसले गर्दैन, जुनले पनि बलात्कार गर्छ भन्नुभएको थियो सञ्जीव शर्मा डिएसपीले। तर सबै डिएसपी त्यस्तो नहुँदो रहेछ। मैले प्रशासनको धेरै त्यो गर्नु छोडेको थियो, हेर्नु विश्वास गरेको गर्नु मैले छोडेको थियो। तर मैले पुलिसको दिवसको दिन आएर उहाँसँग मैले गुनासो पोखाएको थिएँ, कोही प्रशासनले त यस्तो गरेर जानुभयो, तपाईँको धेरै हल्लीचल्ली छ, तपाईँले मलाई केही गर्नुहुन्छ होला भन्ने आशा भयो। त्यही कारणले म तपाईँ भन्ने ठाउँमा चाहिँ म आइरहेको छु डिएसपी साहब भन्दाखेरि उहाँले छातीमा हात राखेर वचन दिनुभएको थियो, तर उहाँको वचन पुरा गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो बच्चाको रगत र मेरो आँसुले पनि उहाँलाई उसलाई पिरोस्, उहाँलाई जन्म जन्म राम्रो होस्।
क्षमा पर्छ, म हजुरलाई रिक्वेस्ट गर्छु कि
बच्चाको जति कलै कलै उसले मारेको छ नि, नमारोस्, म त उसलाई भने नि, छिमेकीले एउटा दया नगरिकन त्यसरी हत्या गरेर 17 दिनको दिनमा त कोसीकोमा लास भेटेको मान्छेलाई सायद चाहिँ तपाईँहरूले मलाई त्यो मान्छे मलाई जिम्मा दिनुहोस्, म बस्छु जेलमा, मैले त्यति कुरो गर्छु। उसले जेलमा बस्नु परेन, मलाई किन यत्तिकै छुमाउँछु यसको छोरीलाई भनेर यस्तो गरेको थियो। तर कोही दिनमा त आमालाई छोरा जन्मिँदो रहेछ, उहाँले गर्दा चाहिँ यतिसम्म भयो हेर्नुहोस्। तर कोहीको छोरा धनमा बिकेर पनि गएको छ।
सञ्जय, यो फोटोकपी गर्न ल्याउ त।
सञ्जीव शर्मा दासले त जानेर त्यो ज्यानमारलाई 20 वर्ष जेल बस्छु भन्दाखेरि राखेको भए अरू सम्पत्ति क्षति हुने थिएन। मैले नयाँ बालक छोरालाई ढुङ्गामाथि राखेर सारा सम्पत्ति सकेको छु। हेर्नुहोस्, सञ्जीव शर्मा दासलाई जसरी भए पनि तपाईँहरूले यहाँ उपस्थित गर्नैपर्छ।
मान्छे मान्छे चाहिँ मुख छोपेर बनिसकेपछि बाहिर गयो।
मेन त्यतिखेर न्याय गर्ने डिएसपीको पनि मलाई हेरौँ, मलाई त बोक्सीलाई जस्तो हकारेर कुनामा राख्नुहुन्थ्यो, मलाई कुना कानीको अनुसन्धान गर्नुहुन्थ्यो, ज्यानमारलाई अनुसन्धान गर्ने थिएन उहाँले। एउटा टलक भण्डारी, एउटा नरबहादुर श्रेष्ठ भन्ने मुद्दा फड्को असै, त्यो तिनजना पनि मेरो अगाडि ल्याएर मलाई चाहिँ कुनामा राखेर बोक्सीलाई जस्तो हकार्नुहुन्थ्यो। हेर्नु त्यतिखेर किन म पीडित, मेरो छोरी मरेको, म ज्यानमार होइन, मलाई चाहिँ तपाईँहरू कुना कानी खोजेर अनुसन्धान गर्नुहुन्छ, ज्यानमारलाई चाहिँ तपाईँ जुवाइँको सामान गरेर राख्नुहुन्छ भन्दाखेरि पनि उहाँहरूले मेरो सुनाइ गरेन। तर मैले त्यतिखेर भनेको थियो मलाई सारा सम्पत्ति सकेँ, तर भने पनि मैले छोड्ने छैन डिएसपी साहब, तपाईँले मलाई निया त यस्तो गर्नुभयो, मेरो कुरा सुनाइ गर्नु भएन, म एक चोक्रा खेत बिक्री गरेर भए पनि निया चाहिँ खोजेरै छोड्छु भनेको थिएँ। तर मलाई विस्थापित गर्यो। डिएसपीले सुनाइ नगरेपछि मलाई उसको दाइले गुन्डा लगाएर मलाई मार्नु पटक पटक आएर गुन्डा ल्याइसकेपछि म घरबाट विस्थापित भएको। कटुवा दाममा सबै सम्पत्ति सारा म घर रित्तो गरेर मैले बन्द गरेर हिँडेको। हेर्नुहोस्, मेरो सारा सम्पत्ति सकेर पनि मेरो बच्चालाई त्यसरी मार्दाखेरि न्याय नगर्ने डिएसपीको अनुहार सबैले हेरिदिनुहोस्, उसलाई पनि निकालिदिनुहोस्। छोरा त त्यो डिएसपी जस्तो मात्रै त नजन्मिँदो रहेछ नि, सारा दुनियाँ राम्रो जन्मिँदो रहेछ। 6 महिना वर्ष दिन त मैले प्रशासन प्रहरीको अनुहार पनि हेर्नु मागेको थिएन हेर्नुहोस्। तर सानो दर्जाको प्रहरीहरूको मन बेसरी रोएको थियो रामेछाप जिल्लामा। डिएसपीको कुरा मान्नै पर्यो, बिचरा ढोका ढोकामा बसेर धेरै रोएको थियो प्रहरी, तर मलाई भन्नु भएन। म विस्थापित भएर 4-5 महिनामा अलिक समय भएपछि म घरमा आएर धानको पैसा उठाएर लाँदाखेरि डिएसपी साहबलाई मैले डिएसपी पनि के भनौँ, त्यो भ्रष्टाचारी डिएसपीलाई मैले 5 जना प्रहरी गार्डमा आइराखेको थियो खुर्कोट पुलमा। अनि दिल्लीमा आए, दिदी तपाईँ विस्थापित हुनुभयो, तपाईँ बसाइ सर्नुभयो क्या हो भन्नुभयो उहाँले। मैले भने ठिकै छ डिएसपी साहब, तपाईँले न्याय गर्नु भएन, म विस्थापित भएँ, मलाई मार्नु यसरी सारा गुन्डा लागेपछि म कसरी बचाउँ, मेरो सारा सम्पत्ति सकाएर म विस्थापित भएँ, तपाईँकै कारणले हो, तपाईँले न्याय हेर्नुभएको भए म बसिबास हुन सक्थ्यो होला छोरी मारे पनि भन्दाखेरि उहाँले के गर्नुभयो भन्नुभयो भने लिगो खोलाको खेत चाहिँ के गर्नुभयो नि दिल्लीमाया दिदी, लिगो खोलाको खेत त के आफ्नो ज्यान त बचाउनु मैले पाएन भने लिगो खोलाको खेत मैले त्यतिकै बाँझो छोडेँ डिएसपी साहब भन्दाखेरि त्यसो भए अब फेरि आउँदा चाहिँ मलाई त्यो खेत पास गरिदिनुहोस् है भने। त्यतिखेर म जस्तो पिर भए पनि हेर्नुहोस् हाँसेर ठिकै छ डिएसपी साहब, म फेरि आउँदाखेरि तपाईँले पास गरिदिन्छु, मैले भनेको वचन पनि मैले राखेँ। मेरो खेत उसलाई पास गरिदिनु पर्ने, मेरो छोरी मारेर निकालिदिनुहोस् तपाईँहरू सबैले अगाडि त्यसलाई,
डिएसपीले तपाईँको खेत दिनुपर्छ भनेको
मैले मेरो खेत उसलाई पास गरिदिनु रे।
कति कठा थियो खेत तपाईँ?
खेत मेरो जम्मा कठा चाहिँ कति हुन्छ, 21.5 रोपनी खेत छ।
कठा हुँदैन त्यहाँ।
दुःख गरेर इन्डियामा बसेर मान्छेको भाँडा धोएर ल्याएर किनेको खेत अहिले बन्दगी त्यस्तै त्यस्तै छ। हेर्नु नानीको बाबाको एउटा अंश चाहिँ जम्मै सक्यो, बाबाको अंश चाहिँ हामीले किनेको अंशमा मात्रै छु। त्यस्तो जब के गर्नु, रुइकाएर हिँड्दा बालबच्चा पाल्दा
तपाईँ त्यहाँबाट विस्थापित भएको चाहिँ त्यहाँको
विस्थापित त त्यो प्रदीप राउतले गर्दाखेरि गुन्डै ल्याएर आएको छ, लेखाएको थियो। अनि मुद्दा लेखाएपछि यो मान्छेहरू मैले देखेको छैन, तिम्रै परिवारको हो भनेर मैले मुद्दा उनीहरूतिरपट्टि मैले तिमीहरूकै मान्छे हो भन्दाखेरि उसले मलाई ठिक छ तँलाई खोलाको किनारमा सबै तेरो परिवार भिलाइदिन्छु, 5 दिनभित्र निस्केर जाने भए जा, यहाँ चुपचाप नखोजिकन, होइन भने तेरो खैर छैन भनेर मान्छे ल्याएर हामीलाई उसले हातपात गर्नै थालेपछि म भागेको घर गाउँबाट। मैले सबै त्यसै दिएर हिँडेको।
डिएसपी र प्रदीप राउतको सम्बन्ध चाहिँ के त तपाईँलाई थाहा छ?
हजुर
डिएसपी र प्रदीप राउतको सम्बन्ध के त?
सम्बन्ध चाहिँ म बुझ्नु सक्दैन। हेर्नुहोस् सम्बन्ध त उसको अब धनको मुठा होला नि, अरू के होला र। उसले लुटेको सम्पत्ति थियो प्रदीप राउतको, डन पुरा डन लगेको तपाईँले, अनि 64वटा बाइकमा डबल एउटा भेनमा टन्नै लगेको, अनि एउटा जुन 64वटा बाइकमा डबल लगेको प्रहरीले यताबाट गाडी पठाएपछि सञ्जीव शर्माले त तपाईँलाई त्यो गुन्डालाई चाहिँ कारवाही गर्नु होइन अरू हतियार दिएर पठाउनु भएको थियो। इलाका प्रहरीले थुनेर यो के हो यस्तो अत्याचार भइरहेछ भनेर इलाका प्रहरीले भन्दाखेरि तपाईँहरू चुपचाप जानुहोस्, हतियार नहेरिदिनुहोस् भनेर भन्ने पनि थियो त्यतिखेर।
मैले नामै सुनेको थिइनँ।
अनि आमा
न्याय खोज्ने बेलामा तपाईँले भन्नुभयो नि बाबापट्टिको अंश सबै सकियो भन्नुभयो, के के सकियो तपाईँको छोरीको न्यायको लागि? तपाईँ अदालती जानुभयो होला, काठमाडौँ आउनुभयो होला, के के सकियो तपाईँको उतापट्टि?
अब तपाईँले एउटा अंश चाहिँ बिक्री गरेर सबै सक्यो, नानीको बाबाको अंशको छैन, एक रुपियाँ पनि छैन। त्यहाँबाट हामीले किनेको पनि तपाईँलाई बन्दगीमा दागी पर्यो। हामी सिन्धुली जिल्लामा विस्थापित हुँदाखेरि जागिर छैन बुढाको, माई खोलामा गिटी कुटेर मैले सिंहदरबार सर्दाखेरि देख्नेले देखेको थियो। हेर्नुहोस् मेरो सारा अम्लोमा मैले जीवनमा नकुटेको गिटी कुटेर बालबच्चा पाल्दाखेरि मेरो सबै फोकै फोको उठेको थियो। मैले अहिलेसम्म मैले भनेको बेला खानु नपाएर मेरो आउनु नपाएर म कस्तो भएर मैले टन्न पनि मैले भन्नु पाइनँ। त्यसको अनुहार देखाएर तपाईँहरू बचाएर राख्नु चाहेको छ कि मलाई जेलमा राख्नु चाहेको छ? मैले सञ्जीव शर्मालाई भनेको थिएँ त्यतिखेर, ठिक छ तपाईँले अरूलाई त पक्राउ गर्नु सकेन, मलाई त पक्राउ गर्नु सक्नुहुन्छ होला नि। मैले कोही दिनमा भेटेछ भने तपाईँले म नाम दिन आउँछु यही ठाउँ भनेको थियो, तर मेरो वचन पुरो गर्नु मैले सकेन।
सिरियस हुन्छ खै भन्ने त भयो।
हेर्नुहोस् बिना बलको मेरो रिस खेर गयो। मैले एउटा।
हजुर रूप त्यहाँबाट उनलाई त्यो जिम्मेवारीबाट हटाएर उनलाई विभागीय कारबाही भइसकेको अवस्था छ र उहाँले आज जुन आफ्नो भावना व्यक्त गर्नुभएको छ त्यो उहाँको आफ्नो निजी भावना हो, उहाँ पीडित हो।
पीडितले एउटा प्रहरी अधिकारीबाट लापरवाहीपूर्ण ढङ्गबाट अनुसन्धान भएको कुरा महसुस गर्दा उहाँको त्यो आक्रोश हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, यसलाई अन्यथा लिनुहुन्न। त्यो डिएसपी साहबमाथि त्यतिखेर नै विभागीय कारवाही भइसकेको सबै जानकारी छ।
जस्तै भनौँ न, उहाँको कुरा सुन्दाखेरि त डिएसपी साहबकै कारणले गर्दाखेरि जिल्ला छोडेर उहाँ विस्थापित हुनुभयो र आफ्नो भएका सम्पत्ति पनि उहाँले सकाउनु भयो। उहाँलाई के विभागीय खेतै माग्यो अनि विभागीय कारवाही गरेर चाहिँ उहाँलाई उन्मुक्ति दिन मिल्छ कि मिल्दैन?
खेतै माग्यो भन्ने कुरा आयो। यो पक्कै पनि होइन, उहाँ विस्थापित भएको कुरा डिएसपी साहबको कारणले हो कि होइन भन्ने कुरा चाहिँ फेरि अनुसन्धानको विषय हुन सक्ला, तर डिएसपी साहबको लापरवाहीपूर्ण एउटा जिम्मेवारी भएको कारणले गर्दा, उहाँले लापरवाहीपूर्ण अनुसन्धान गरेको कारणले गर्दा यो केस आजको दिनसम्म अनुसन्धान गरिराख्नुपर्ने अवस्था आएको कुरा चाहिँ मैले स्वीकार गर्छु। त्यो व्यक्ति अभियुक्तलाई तत्कालीन डिएसपी साहबले नै अनुसन्धानको दायरामा लिएर आएको थियो, सोधपुछ गरिएको छ, प्रहरीमा आएको देखिन्छ, तर अनुसन्धान चाहिँ निचोडमा पुग्न सकेन। फलस्वरूप यो अनुसन्धानले आज पूर्णता पाउनलाई आज 6 वर्ष लाग्यो। यो कुरा सही हो। रह्यो कुरा उहाँ विस्थापित भएको कुराको विषयमा चाहिँ थप अनुसन्धान गर्नु जरुरी हुन्छ।
जस्तै यो घटनासँग चाहिँ अर्को के पनि आयो, मैले मात्रै सोधेँ, जस्तै उहाँले चाहिँ त्यो डिआई साहबले चाहिँ खेतै पास गरेर मलाई दिए भनेर भन्नुभएको छ, त्यो विषयमा चाहिँ यहाँहरूले अनुसन्धान हुन्छ कि हुँदैन?
मैले भने नि त्यो विषय चाहिँ अनुसन्धानको विषय हुन्छ।
हजुर,
त्यो कुरा कति सत्यता छ भन्ने कुरा त अनुसन्धानले मात्रै पुष्टि गर्न सक्छ। अहिले त उहाँले एउटा आक्रोशपूर्ण आक्षेप लगाउनु भएको छ, त्यसको पछाडि केही आधारहरू होला उहाँसँग। हामी यो विषयमा पनि थप अनुसन्धान उहाँ समेतलाई राखेर गर्छौँ।
जे होस् त्यो भयो भने डिएसपी साहबमाथि चाहिँ कारवाही हुन्छ होइन त?
पक्कै यदि त्यो कुरा पुष्टि भयो भने त एउटा नेपाल सरकार अन्तर्गत प्रहरीको सक्रिय सदस्यको रूपमा कार्यरत प्रहरी अधिकारीमाथि विभागीय कारबाहीले मात्र पुग्दैन, यसको लागि त अन्य थप कारबाही नै हुनु जरुरी हुन्छ।
उहाँले भनेका कुरा चाहिँ पुष्टि भयो। हजुर।
जस्तो यसमा
गरिबको चाहिँ जनता मारेर सडक सडक रुएर लेखा पढाइ नहुने एउटा नारी सबै सम्पत्ति सकाएर हिँड्नुपर्ने।
बहिनी एकैछिन उहाँहरूको कुरा मात्र जवाब दिन्छु।
जस्तो यो घटनामा संलग्न अहिलेसम्म देखिएको एकजना मात्र छ।
एकजना मात्रै यो अभियुक्तले हामीले अहिले यो कोर्समै पक्राउ गरेर काठमाडौँसम्म ल्याउने सिलसिलामा पनि उसले त्यो कुरा एडमिट गरिसकेका छ।
जस्तो सरले अनुसन्धानमा लापरवाही भयो भन्नुभयो नि, त्यो चाहिँ अब जस्तो अनुसन्धानमा भएको मानवीय त्रुटिका कारणले लापरवाही भएको देखियो कि नियोजित रूपमा चाहिँ तपाईँको लापरवाही भएको देखियो?
हजुर, अब यो विषयमा चाहिँ मैले यो अभियुक्तलाई अहिले हाम्रो नियन्त्रणमा छ, केही दिन हामी यो विषयमा पनि थप अनुसन्धान गर्छौँ। कुनै मानवीय त्रुटि हो कि नियतवश हो भन्ने कुराको हामी थप अनुसन्धान गर्छौँ।
जस्तो अपराधमा संलग्न भएको व्यक्तिलाई जोगाउने व्यक्तिले पनि तपाईँको चाहिँ मतियारको रूपमा कारवाही हुन्छ। यो व्यक्तिलाई तत्कालीन अवस्थामा उसका आफन्तहरू अथवा प्रहरीहरू उनीहरूले जोगाउन संलग्न भएको देखिन्छ कि देखिँदैन अहिलेको अवस्थामा?
अब यसमा हामी प्रवेश गर्नु जरुरी छ। अहिले जस्तो उहाँ पीडितले चाहिँ व्यक्त गर्नुभएको कुरा र अभियुक्त प्रहरीको नियन्त्रणमा आएर फेरि उसले उन्मुक्ति पाएको कुरा र पछि थप अनुसन्धान गर्दा अभियुक्त त्यही नै थियो, अपराधी त्यही नै थियो भन्ने कुरा चाहिँ प्रमाणले चाहिँ पुष्टि भएको कुरा र अहिले अभियुक्तले आफूले नै त्यो अपराध एक्लै भएर गरेको भन्ने कुरा उसले हामीसँग व्यक्त गरिसकेको कारणले गर्दा चाहिँ यो विषयमा हामीले थप अनुसन्धान गर्नुपर्ने जरुरी देखिन्छ।
भनेपछि तपाईँहरूले चाहिँ यसमा सहयोगी र प्रहरीको अनुसन्धानको विषयमा तपाईँहरूले फेरि पूरक अनुसन्धान गर्नुहुन्छ।
गरिन्छ। हामीले एउटा अपराध अनुसन्धानको अनुसन्धान हुन्छ भने अर्को त्यो अपराध अनुसन्धान असफल हुनको पछाडिको फ्याक्टरहरू के के रह्यो भनेर पनि हामी अनुसन्धान गर्छौँ।
केटी पाए फेरि जसले पनि बलात्कार गर्नु पाउँछ सर।
जस्तो कि मैले
अब त्यो सञ्जीव शर्मालाई अगाडि निकालिदिउँ न, को को पाउँदाखेरि त्यसले बलात्कार गर्नु सक्छ? एउटा हतियारले त्यस्तो गरेर केटी मारेको छ, उसले त्यस्तो आवाज गरिदिन्छ। अनि
यो कुमुद, तिमीले त्यो कुरा चाहिँ हजुर
डिएसपी साहब, मैले एउटा सानो जिज्ञासा राखेँ।
ऊ जस्तै डिएसपी साहब उहाँ पनि आउनुभएको भए यो नियम मैले पाउँथ्यो। तपाईँले त्यति चाहिँ तपाईँहरू सुनिदिनुहोस्, अरू कुरा केही नसुन्नु।
डिएसपी साहब, मैले एउटा जिज्ञासा राखेँ।
डिएसपीको पुरा घटना छ,
अब सुनिसक्यो कि
एकछिन बहिनी ठिक छ, गर। तपाईँले धेरै कुरा भनिसक्नुभयो,
उहाँकै छ, म भन्छु, म उहाँ डिएसपी साहबलाई बोलाइदिनुहोस्।
जस्तो तत्कालीन डिएसपी साहबका नेग्लिजेन्सका कारणले, तत्कालीन डिएसपी साहबको नेग्लिजेन्सका कारणले यो घटना छानबिन हुन अलि समय पनि लाग्यो अथवा
पहिला पनि माग गरेको मैले।
इन्डिया नै पुगेको प्रहरी अधिकृतको नाम भन्नु मिल्छ?
मिल्छ किन नमिल्ने? मैले त भने नि, हामीले उहाँ अन्डमान निकोबारका प्रहरी अधिकारीसँग पनि समन्वय गरिरहेको थियौँ।
हामीले यहीँबाट तपाईँको इन्डियन पुलिसहरूसँग कोअर्डिनेसन गरेको कि हाम्रो कुनै अधिकृत इन्डियामा पुगेको?
यहाँबाट डाइरेक्ट कोअर्डिनेसन भएर त 3 महिनादेखि त यसको यति सघन रूपमा यसको कोअर्डिनेसन भइरहेछ, अनुसन्धान भइरहेछ। 3 महिनादेखि त थुप्रो हाम्रो प्रयासहरू चाहिँ भइरहेको थियो, तैपनि अब उहाँबाट ल्याउन पनि हामीलाई कठिन हुने, एउटा स्टेटबाट अर्को स्टेटमा बाट चाहिँ अभियुक्त ल्याउन पनि गाह्रो छ नि, त्यति सहज छैन। तर अब यो प्रविधिले हामीलाई केही सपोर्ट गरेको कारणले गर्दा यो सफल भयो।
अहिलेसम्मको यो ट्रेनमा नि नेपालको बोर्डरमा इन्डियामा लुकिरहेको कुनै नेपाली क्रिमिनल नेपालको बोर्डरमा समाइएर त्यसको केही समयपछि नेपालमा लुकेर बसिरहेका इन्डियन क्रिमिनल पनि इन्डियन बोर्डरमा समातिन्छन्।
हजुर,
यो ट्रेन्ड यो केसमा चाहिँ स्थापित हुन्छ कि हुँदैन?
यो त्यससँग त्यो आशंका यसले पुष्टि गर्दैन।
जे भए पनि श्याम राउतले 20 वर्ष जेल बसिदिन्छु भनेको थियो सञ्जीव शर्मा जेसीलाई, त्यतिखेर नराखेको कारण पनि के भयो त्यो पनि सोध्नुहोस् तपाईँले।
न्यायालय जाँदा जाँदा नेतै लानु।
त्यो बस्छु भनेको बेला राखेको भएको भए हामी परिवार विस्थापित हुनुपर्ने थिएन, सारा सम्पत्ति सक्नुपर्ने थिएन। 16 दिनको दिन लास भेटेको। अब अरूले होइन भनेर उसको दाइले अरू मान्छेले मारेको हो उसको भनेर उसको दाइलाई बाउलाई साँची राखेर अरूको नाममा मुद्दा घुमाउनु लगाएको थियो। लास्टमा हामीले होइन त्यो मान्छेहरूलाई मैले देखेको छैन, तपाईँकै परिवारले हुनसक्छ भनेपछि हामीलाई विस्थापित गरेको सिन्धुली जिल्लामा आउने गुन्डा ल्याउने मेरो भाइमाथि यसरी गरियो, तर तेरो सन्तान चाहिँ जम्मै खोलामा हालिदिन्छु भनेर प्रदीप उसको दाइले भन्नुभएको थियो। त्यसरी त्यो भएर हामी विस्थापित भयौँ।
तपाईँ कति कति पैसा खर्च गर्नुभयो त्यो न्यायको लागि चाहिँ दिदी, सबै गरेर
पैसा तपाईँलाई सबै गर्दा त गयो होला 30-40 लाख नै गयो।
त्यत्रो खर्च गर्नुभयो?
गरेँ अब खानु पर्यो, परिवार पाल्नु पर्यो। हेर्नुहोस् अब बिक्री गर्ने, बालबच्चालाई पाल्ने, उता जाने, आफ्नो घर गाउँमा खेती गरेर नबसेपछि कसरी पाल्ने तपाईँ विचार गर्नु न, जागिर छैन। अब म मुद्दा मामलामा रुई करेर हिँड्नै पर्यो। म 2 दिन गिटी कुट्छु, 3 दिन गिटी कुट्छु, खर्च गरेर म काठमाडौँ धाएँ। अब जिल्लामा नहेरिदिएपछि म अन्त अन्त निर्भर हिँड्नु पऱ्यो नि त, बालबच्चा पाल्नु पऱ्यो।